दर्शकवृन्द नमस्कार, बोल्दैछु म लक्ष्मीप्रसाद आचार्य। आज पनि सधैँ जस्तै अत्यन्तै उत्साहप्रदक मोटिभेसनल भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई आशा र विश्वास छ पक्का पनि मेरा भिडियोहरूले यहाँहरूलाई केही न केही जिन्दगीमा सहयोग गरिरहेका छन्, सोच्न बाध्य बनाएका छन्, आफ्ना काम गर्ने तौर तरिकाहरू परिवर्तन गर्न मद्दत गरेका छन्, नयाँ खालको ऊर्जा प्राप्त भएको छ भन्ने कुरामा मलाई विश्वास त छ। साँच्चीकै भन्नुपर्दा मान्छेहरू यस्तो ठुलो महत्त्वाकांक्षाको कारण सफल भएका पनि थुप्रै उदाहरण छन् र धेरै ठुलो महत्त्वाकांक्षा जसलाई हामी कल्पनै गर्न सक्दैनौँ त्यस्ता खालका महत्त्वाकांक्षाले मान्छेहरूलाई बर्बाद पनि बनाउँदो रहेछ। हामीले जति सक्छौँ र जति क्षमता छ त्यो अनुसारको महत्त्वाकांक्षा राख्यौँ भने पक्कै पनि हामी सफल हुने रहेछौँ। एकजना कृषक थिए, उनको एउटा सम्पन्न परिवार थियो, छोराछोरी राम्रै पढे लेखेकै थिए, घर परिवार सबै ठिकै थियो, उनीसँग चाहिने जति प्रशस्त जग्गा जमिन पनि थियो। उनी बाहिरबाट हेर्दा जति खुसी देखिन्थे भित्र त्यति नै असन्तुष्ट थिए। भित्र भित्र उनलाई जलाइरहन्थ्यो। उनले अर्काका लह लह धान फलेका खेतहरू देख्थे, ठुला ठुला टार बारीहरू देख्थे अनि मनमा कल्पना गर्थे, यो बारी मेरो भइदिएको भए, यो खेत मैले किन्न पाए, यति पुरै गाउँ मैले किनेर आफ्नै पासमा ल्याउन पाए। यिनै कुराले उनी सदैव पीडित देखिन्थे, सदैव पीडित भइरहन्थे। उनलाई त्यस्तो कुनै बिमार थिएन, डाक्टरको पटक पटक जाँच र रिपोर्टमा पनि त्यस्तो खालको कमजोरी देखिँदैन थियो। तर वास्तवमा उनी मनका यति बिमारी थिए, यति बिमारी थिए कि मान्छेहरू साँच्चीकै उनलाई बिमारको शिकार भएको भनेर भन्न पछि पर्दैनथे। एक दिन यिनको यो चिन्ता हेरेर एकजना मनोविज्ञले उनलाई त्यो सबै जग्गा जमिनहरू उपलब्ध गराउन सक्ने सूत्र बताइदियो। र त्यो सूत्र यस्तो थियो, भोलिपल्ट बिहानै हो राजदरबार अगाडि गएर उभिनु पर्थ्यो र त्यहाँ राजाले उनलाई दर्शन दिने थिए र राजाले उनले आवश्यकता गरे अनुसार, उसको माग अनुसार उनलाई चाहे जति जग्गा जमिन उपलब्ध गराइदिने थिए। यस्तो खालको फर्मुला राति आएर उनलाई सपनामा कसैले बताइदियो। जब उनी बिउजिए, उनी बिउजिएपछि नुहाई धुवाई गरे, नित्य कर्म पूजा पाठ सबै गरेर सबेरै राजदरबार अगाडि गएर उभिए। नभन्दै त्यहाँ राजा पनि उनको अगाडि उपस्थित भए र सोधे, आज मैले जो मान्छेलाई पहिलोचोटि देख्छु उसले मागे जति सबै कुरा दिन्छु भन्ने सोच बनाएको थिएँ, तपाईँलाई देखेर मलाई एकदमै खुसी लाग्यो, भन्नुहोस् तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा के छ? जब लोभी कृषकले भने, महाराज मेरो बाल बच्चैदेखिको चाहना भनेको म धेरैभन्दा धेरै जमिन जोड्न सकौँ, म गाउँको एउटा जमिनदार बन्न सकौँ, मेरा पुस्ता पुस्तालाई प्रशस्त जमिन पुगोस्, म त्यहाँ खेल मैदान बनाउन सकौँ, म त्यहाँ गार्डन बनाउन सकौँ, त्यहाँ म विभिन्न थरीथरीका बङ्गलाहरू बनाउन सकौँ, सुविधा सम्पन्न होटलहरू बनाउन सकौँ। मलाई एकदमै धेरै जमिनको आवश्यकता छ र यदि हजुरको निगाह हुन्छ भने म जमिन नै माग्न चाहन्छु। राजा मुसुक्क हाँसे अनि मनमा नै सोचे, तैँले कति जमिन लिन्छस् होला लि भनेर। अनि राजाले भने, ठिक छ, तल हेर त, यो अगाडिको सबै खेत यो राजदरबारको नाउँमा छ र तिमी अहिले यहाँबाट दौडन सुरु गर र दौडँदै जाँदाखेरि जति जमिन दिनभरिमा तिमीले घेर्न सक्छौ त्यो सबै जमिन तिम्रै हुनेछ। तर त्यसको लागि एउटा शर्त छ। त्यो शर्त के हो भने घाम अस्ताउनुभन्दा अगाडि तिमी यही पोइन्टमा यहाँ आइपुग्नुपर्छ। यदि तिमी घाम अस्ताउँदाखेरि यो पोइन्टमा आइपुगेनौ भने याद गर, तिमीले घेरे जति जमिनको पैसा जति हुन्छ त्यति तिमीले फाइन भर्नुपर्छ। मन्जुर छौ? राजाले यस्तो प्रश्न सोधेपछि ऊ जति खुसी हुनुपर्थ्यो त्योभन्दा धेरै खुसी भयो, गदगद भएर भन्यो, महाराज मेरो मन्जुर छ।
त्यसो भए तिमी आफ्नो यात्रा सुरु गर। कृषक खुसी भयो र त्यहाँबाट दौड्न थाल्यो। दर्शकवृन्द, यति धेरै दौडियो, यति धेरै दौडियो, उसको मुखमा थुक सहित आएको थिएन। कल कल बगिरहेका खोलाहरू थिए। उसले पानी पिउन खोज्थ्यो, फेरि सम्झन्थ्यो, भाइ तैँले अहिले पानी पिएर समय बर्बाद नगर, अहिले तैँले दौडनु पर्छ, पानी त भरे पिए पनि हुन्छ, भोलि पिए पनि हुन्छ। ऊ जोड जोडले दौडिन्थ्यो, खुट्टाका पिँडुलाहरू फर्कन्थे, घस्रेर पनि ऊ दौडन्थ्यो। थाकेर लखा तर्न भएको थियो, शरीरबाट पसिनाका धारा बहेका थिए। ऊ दौडिरहन्थ्यो, दौडिरहन्थ्यो। भोकले अस्त व्यस्त भयो। बाटामा मिठा मिठा खानेकुराहरू राखिएका थिए। ती खाना देख्दा उसको मुखबाट थुक आउँथ्यो, तर उसले सोच्थ्यो, तँलाई खान कम्तीमा 5 मिनट लाग्ला, 10 मिनट लाग्ला, यो 10 मिनट तैँले दौडनु पर्छ, तेरा सन्ततिका लागि दौडनु पर्छ, भावी सन्ततिका लागि पनि दौडनु पर्छ। तँ अब यो सहरको सबैभन्दा ठुलो जमिनदार बन्दैछस्, सबैभन्दा ठुलो जमिन भएको धनी मान्छे बन्दैछस्, त्यसकारण तैँले दौडनु पर्छ। दौडिरहन्थ्यो। उसले समय गएको पत्तो पाएन मित्रहरू। ऊ यति धेरै दौडियो, यति धेरै दौडियो, जति हेरो उति राम्रो खेत, लह लह धान फलेका, यो गरो भए त हुन्थ्यो, त्यो गरो भए त हुन्थ्यो, म यहाँ ठुलो बङ्गाला बनाउने छु, यहाँ म स्विमिङ पुल बनाउँछु, यहाँ गार्डन बनाउँछु, कल्पना गर्दै दौडिरह्यो, दौडिरह्यो र गन्तव्यमा पुग्ने बेला पछाडि फर्केर के हेरेको थियो? घाम अस्ताउन लागेका रहेछन्, डाँडामा थोरै मात्रै घाम देखिएका रहेछन्। ओहो, घाम त अस्ताउन लागेछन् भन्ने यति जोडले दौडियो, सायद मेसिन त्यत्तिको कुद्दैन थियो होला। दर्शकवृन्द, दौडँदा दौडँदै ऊ भक्कै जमिनमा ढल्यो। जहाँबाट ऊ ढलेको थियो र हात तन्काएको थियो, उसको हातको अम्लाबाट त्यो पोइन्टमा पुग्नका लागि करिब 1 फिटको मात्रै डिस्टेन्स थियो। उसलाई 1 सेकेन्ड, 1 मिली सेकेन्ड पनि लाग्दैन थियो। त्यति दौड पार गर्नलाई अन्त्यमा उसको देहान्त भयो। मित्रहरू, एकपटक सोच्नुहोस् त, उसले आफूलाई चाहिने जति र आफूले सक्ने जति मात्रै खेत घुमेको भए सायद त्यो सबै खेत उसले प्राप्त गर्ने थियो र उसका सन्ततिहरू खुसी हुने थिए र ऊ पनि जिन्दगीभरि खुसी हुने थियो। उसले यति ठुलो महत्त्वाकांक्षा राख्यो जुन महत्त्वाकांक्षा पुरै गर्न सकिँदैन थियो। अन्तिममा जमिनमा ढल्यो र उसको लागि जति जमिन घेरेको थियो त्यो त एउटा मायारूपी जाल मात्रै थियो। साँच्चीकै उसको लागि त 5 फिट जमिनको आवश्यकता थियो। एउटा करोडपति मरोस्, एउटा राजा मरोस् अथवा एउटा भिखारी मरोस्, सबैजनाको लागि 5 फिट जमिन हो। त्यसैले जे छ तपाईँ हामीसँग त्यसैमा रमाउन सिक्नुपर्छ, त्यसैमा खुसी हुन सिक्नुपर्छ, ठुलो सपना देख्नुपर्छ, महत्त्वाकांक्षा पनि राख्नुपर्छ। तर महत्त्वाकांक्षा पुरा गर्न सकिन्छ कि सकिँदैन त्यसप्रति सचेत हुनुपर्छ। दर्शकवृन्द, तपाईँ हामी पनि यदि ठुलो महत्त्वाकांक्षा राख्यौँ जसलाई हामीले मेजर गर्न सकेनौँ, जसलाई हामीले पुरा गर्न सकेनौँ, सपना मात्रै देख्यौँ भने अन्तिममा हाम्रा सपना पनि बिना सपना नै टुङ्गिनेछन्, बिना लक्ष्य नै हामी अन्त्य हुनेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु भयो भने मेरा भिडियोहरू हरेक दिन सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ र तपाईँको जिन्दगी सुधार गर्नका लागि, तपाईँलाई अगाडि बढ्नका लागि थोरै भए पनि मद्दत पुर्याउनेछन्। तपाईँहरू सबैजनाको बाँकी समय शुभ रहोस्, शुभकामना, धन्यवाद।